ओके कान्छा, हामी अब कहाँ जाँदैछौँ भन त?
हजुर, अब चाहिँ हामी चाहिँ दाइ भाउजूलाई लिनु जान आँटेको छौँ।
दाइ भाउजू भन्नाले हाम्रो गौसुन्दर नितु लाउरे सिङ्गापुरबाट आउँदै हुनुहुन्छ उनीहरू चाहिँ।
अनि इप्सालाई पनि
इप्सा त मेन अब हाम्रो नयाँ मान्छे हो, नदेखेको मान्छे, नयाँ मान्छे।
नयाँ मान्छे।
अनि यहाँ म्याउ म्याउ गर्दैछ, यो पनि किन तन्किरहेको छ, यो खाना खाने बेला भयो। ओके, म पनि अब यो लुगासुगा टक्क लगाएर चाहिँ अलिक बाक्लो लुगा लगाएको छु, किनभने त्यहाँ गएर चाहिँ अलिकति कुर्नै पर्छ होला मेरो विचारमा भन्ने कुरो छ। अनि हामीले चाहिँ रेडी बनाएर छ। के छ आमा, हामी लिन जान आँटेको?
लिनु जान आँट्यो।
अब जान्छु खुनी चाहिँ खाना खाएर सुतेर भात पकाएर राख्नु, भात पकाएर सुत्नु
अब भात पकाएर राख्छु, भात पकाएर राख्छु। कति बेला आउँछु?
8-9 बजे पो आइपुग्छ होला मेरो विचारमा त। अनि हामीले यसो त्यहाँ उनीहरूको लागि टक्क रेडी गरेको छौँ। कहाँ छ यो बोक है?
माथि लगाएर गएर दिएर ल्याउँछु होला नि त।
दिन्छ खुनीलाई त ल्याइदिनु पर्दैन खुनी,
पर्दैन।
बेरालाई ल्याइदिनु र मासु अब त्यहाँ ल्याइदिइरहेछ, यसलाई कराइरहेछ क्या यो।
अब
पक पक मासु दिन्छ तँलाई, यसमा खा ल।
इजी चाहिँ खाना पालाप्नु सा।
आइज।
Sip dua dapati sip dua. त्यो सागी चिप्लोमा है सबको त्यो पनि कान्छा नपाला नि।
ल आइज।
रोटी हालेको
खान्छ त।
के खाएको भाइ?
ल जान्छौँ क्या अब हामी है, लाग्यो जो राख्दै आमा त्यो मासु।
गाडीभित्र छिरिसकेको छ।
कस्तो जाडो छ। व्यापक तरिकाले हामी 7 बजिसक्यो, 7 बज्न आँटिसक्यो। त्यहाँनिर 7 बजे पुग्नुपर्ने भइरहेछ। मेरो एउटा सानो एउटा ल्याम्बोर्गिनी गाडीमा चाहिँ गइरहेको छौँ, किनभने यहाँनिर चाहिँ हामीले चाहिँ अब उताबाट ल्याएको सामानहरू चाहिँ बोक्ने मात्रै हो यो भारीमा चाहिँ। यहाँ गाडीमा चाहिँ उनीहरूलाई चाहिँ छुट्टै एउटा व्यवस्थापन गरेर आउनुपर्ने हुन्छ। हामीले चाहिँ त्यो उनीहरूलाई ट्याक्सीमा लिएर, ट्याक्सीमा राखेर हामी चाहिँ यसमै डेलिभरी गर्छौँ। हाम्रो कान्छा पनि हो, हामी दुईजना मात्रै यहाँ आउँछौँ। फेरि आउँदाखेरिमा चाहिँ
गाडी यहाँ सुटकेसहरू लिएर आउने हो होइन,
सुटकेसहरू के के छ उनीहरूको सामानहरू होला नि त। अब 6 महिनासम्म बस्ने मान्छे होइन, केही न केही त अलिकति सामान होला। त्यही भएर हाम्रो यो चाहिँ हाम्रो सानो एउटा ल्याम्बोर्गिनी गाडी भनौँ, ल्याम्बोर्गिनी भने पनि यो के भने फरारी भने पनि भयो यसलाई होइन, हाम्रो
ल्यान्ड क्रुजर भने
ल्यान्ड क्रुजर प्राडो भन्दा पनि भयो यसलाई होइन। हामी जे भए पनि हाम्रो लागि यही ठुलो कुरा हो भन्दै अब हामी अहिले लगभग लगभग यहाँ तल गोकर्णमा जङ्गलमा आइपुग्न आँटेको छौँ। अब एकैचोटि पशुपति हुँदै उता एयरपोर्टसम्म छिरेपछि मात्रै हामीले भिडियो बनाउँछौँ, किनभने लामो भिडियो हुन्छ जस्तो छ क्या आजको चाहिँ। गाइस हामी चाहिँ अहिले पशुपतिमा आइरहेको छौँ। पशुपति यहाँनिर झकाझुक बनाइरहेको छ अहिले। हामी अब एयरपोर्ट लगभग लगभग पुग्न पुग्न लागिसकेको छौँ। पशुपतिबाट 1 किलोमिटर त हो।
के को हामी यता बाटोमा जाँदैछौँ। त्यो आइपुग्छ 7 बजे, अनि 4 घन्टा आइपुग्छ त। 5 बजे 5 घन्टा लाग्छ न अनि आउनु। नाना त 4 घन्टा 50 मिनटमा आइपुगेर आएको।
ओके, हामी चाहिँ लगभग लगभग अब एयरपोर्टमा आउन आउन लागिसकेको छौँ। अब दोस्रो गेटबाट मात्रै अब हामी छिर्नुपर्छ। पहिलो गेटबाट चाहिँ माथि जाने मात्रै भयो भनेदेखि दोस्रो गेटबाट चाहिँ आउने मात्रै हुन्छ।
ए हो दोस्रो गेट।
दोस्रो गेट हो यो चाहिँ। यसबाट हामी चट्ट छिर्दैछौँ, सट्ट लगाएर यहाँबाट छिर्नुपर्ने हुन्छ। हामी चाहिँ
ल यहाँ हेर्न सक्नुहुन्छ,
गेटबाट इन्ट्री हुँदैछौँ।
देखिँदैन रहेछ तर्केर तिमीलाई। किन घुमायो यसले फेरि?
यसले पनि घुमायो कि दिँदैन त। हामीले यहाँ टिकट लिनुपर्ने हुन्छ।
टिकट
टिकट पनि लिइसक्यो हामीले। अब सबै यहाँ वेटिङ गरिरहेछ। अब हाम्रो चाहिँ पार्किङ एरिया चाहिँ यता तल छ।
गाडी चाहिँ कतै
हामी पार्किङ एरियामा हामी गाडी पार्किङ गर्छौँ पहिला आएर।
गाडीको पार्किङ नरौ रहेछ है राम।
अब यहाँ कहाँ राख्ने भन्ने ठाउँ नै छैन यहाँ है। मेन त
किन छड्के छड्के पालाले राखेको यो?
त्यस्तै रेखा छ नि। जाउँ हामी उतापट्टि, ऊ पर बस्नुपर्छ हामी चट्ट लाएर। ए मान्छेहरू आउने त्यत्तिकै छ। वा यस्तरी आउँदैछ। फुलको गुच्छा दिँदो रहेछ, हामी त नदिने भयो है।
नदिने। 2 घन्टामा एउटा। ए कता रहेछ, कतातिर मान्छे कहाँ चाहिँ
अब कति बेला आउने हो नटुङ्गो।
उताको जात्रा हुन हावाले मुड्दै
हामी दुईजना चाहिँ लखर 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 हिँडिरहेको छौँ। कति बेला आइपुग्ने हो? 7 कति बज्यो? 7 त बजिसक्यो होला।
7 बजिसक्यो।
7 बजे आइपुग्ने भन्ने कुरो त थियो, तर सायद 7 त होइन, 8 बज्छ जस्तो छ। त्यही त बस्नु दिनुपर्ने त्यहाँनिर, बाहिर निस्किनु भन्छ फेरि।
खेलाडीहरू जस्तो छ
खेलाडी होला मेरो बिचमा।
रत्ती मुस्किल
हामी वेटिङ रुममा छिरिसकेको छौँ। छिर्नु मिल्ने नमिल्ने त्यही पनि छिरिसकेको छौँ। अब यहाँ कहाँनिर आउँछ है, यहाँ अरू पठाउने मान्छेहरू आउने क्रम जारी छ। ओके गाइज, हाम्रो चाहिँ अलिकति यहाँनिर टाइम लाग्ने रहेछ कि यहाँ 20:11 भने होइन, 20:11 मात्रै ल्यान्डिङ हुने रहेछ। अहिलेसम्म ल्यान्डिङ भएको छैन। त्यही भएर हामी चाहिँ अब यो वेटिङ रुमलाई चाहिँ छोडेर चाहिँ हामी अब यसो घुम्ने प्लानिङ गरिहाल्यो। अब किन त्यत्तिकै त्यहाँ उभिराख्ने, बेकारमा फकटमा भिडभाड किन गर्ने भनेर चाहिँ हामी यता लागिरहेछौँ यो अब फ्लाइट हुने ठाउँपट्टि। यो चाहिँ तपाईँको आउने भइगयो होइन। यहाँ आउनेहरू मात्रै यहाँबाट निस्किन्छ र यहाँ पार्किङ सबै आउनेहरू हामीले त्यहाँ पर गाडी छोडेका छौँ, आउनेहरू मात्रै भइगयो। अब हामी नेपालीहरू कति उठ्दो रहेछ नि त विदेश भनेर ठाउँ भन्ने ठाउँतिर हामी जाँदैछौँ। यो त आउने क्रम भइहाल्यो। अब जाने क्रमतिर चाहिँ अब नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू कति जाँदो रहेछ नेपाली दाजुभाइहरू भनेर चाहिँ हामी गर्दैछौँ। अझै कति 1 घन्टा बाँकी रह्यो क्या हो?
8 बजेर पनि टन्न रहेछ।
त्यही त,
8 बज्छ जस्तो लागिरहेको थियो कालाई।
आज 8 बज्छ। अब यत्तिकै बस्नुभन्दा बरु यता मासतिर त जाउँ न होइन। हामी अब फ्लाइट हुने ठाउँतिर जाँदैछौँ। हाम्रो यता यहाँबाट चाहिँ हाम्रो चाहिँ उडान हुन्छ।
पहिला त यहीँ निकाल्थ्यो होइन,
यहीँ निकाल्थ्यो पहिला, अहिले सिस्टमले गर्दाखेरि तल तलबाट तल निकाल्ने भयो। अहिले यहाँबाट जाने उड्ने मात्रै हो कि, यहाँबाट विदेश जानेहरू मात्रै हो,
त्यो भएर खासै भिड रहेन।
खासै भिड छैन। माथि जाँदैछौँ। यहाँनिर चाहिँ सबै मान्छे विदेश जानलाई तयार भइरहेकोहरू। यसका बाजे हेर हेर, हाम्रा देशका जनशक्तिहरू चाहिँ बाहिर पलायन हुँदैछन्। जाने भने अब यसै जाउँ सिधै।
हामी विदेश नगए पनि आउने त आउँछौँ होइन।
हामी पठाउन आउँछौँ, लिन आउँछौँ हामी त्यही त हो नि, हामी लिन पनि आउँछौँ, पठाउन पनि आउँछौँ। अब यो दुःखका पलहरू यता भयो, अब सुखका पलहरूमा तलतिर हामी जाँदैछौँ। तल चाहिँ अब विदेशबाट आउनेहरू मात्रै, अलिअलि कमाएरै आएकोहरू मात्रै हो होइन, केही न केही परिवेश बुझेर आएकोहरू मात्रै तल पाइन्छ। यहाँ चाहिँ बिचरा दुःखका पलहरूमा कस्तो रुइरहेको थियो एउटा बच्चा एउटा है। हामी के घटेछौँ त, हामी कुनै एउटा विदेशमा चाहिँ गएर हामी चाहिँ हिँडेको जस्तो फिल भइरहेछ। राति भए पनि विदेशकै फिल भइरहेछ होइन त हामीलाई अहिले। ल ठिक छ,
अगाडि के कसैले गएको थिएँ खै मोमोले दोचकान दिन थाले क्या।
के भएर शानदार मोमोले। ल ठिक छ। के ल्याउँदैछ हेलिकप्टरले?
ऊ ल्याउने मात्र रहेछ होइन।
हेलिकप्टरले
यो त माथि नै हुन्छ।
माथिबाट तल तल झारे हुन्छ नि सबैले, अनि तल धेरै बदलिन्छ अनि फेरि लिएर जान्छ। सैनिकहरू आएको जस्तो लाग्छ मलाई चाहिँ, सबैलाई फुलमाला लगाइदिइरहेछ।
काउन्टरको अगाडिपट्टि हो। यता सिसामा भित्र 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 अगाडि, तपाईँको अगाडि अगाडि ठ्याक्कै हेर्नु मलाई।
हाम्रो भान्जा आइसक्यो। ए भान्जा ल जाउँ,
कैची पनि
हामी पनि जाउँ र नजाउँ होला, हामी त यतै बसौँ।
जाउँ होला, जाउँ जस्तो पो लाग्यो त।
हो म त यतै बस्ने भनेको यत्रो 10 घन्टा कुर्दा कुर्दा गर्दा अब त यतै बस्नु पर्ला भनेर नि। गौसन पैसा सुटिसकेको ल जाउँ जाउँ। ल हाम्रो भान्जी आइसक्यो, हाम्रो भान्जा आइसक्यो, नमस्कार, ल धन्यवाद। ल ल
अब खोडा लगाइदिउँ ल कैची।
यहाँ हामी अलिक परै लगाइदिउँ कि यहीँ लगाइदिने?
हेलो।
ल जाउँ त, उतै जाउँ कि यहीँ लगाइदिउँ? लगाइदिउँ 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 ल कान्छ।
ल ल ल ल लगाइदेऊ ल खै कहाँ भिडियो गर्छु।
ल मलाई गर्दैन।
इटो इटो भइरहन्थ्यो न पात्र इटो इटो भइरहन्थ्यो न।
ल
ऊ चाहिँ हाल पनि
जित्नु
उजेडा उजेडा
उहाँ
ए
हो ल ल धन्यवाद।
मामा यो खतरा आउँछ त्यसै भिडियो अन्नको ल
कहाँ छ हाल त?
ए म खेल्नु पर्ने अब
Bye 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 bye. यहाँ हाम्रो कान्छोले चाहिँ खेल्नु थाल्यो, दाइको सामानहरू यस्तो धेरै छ।
आउँदैन अब जे
ल चलाउन आउँदैन के हो
कामै नलाग्ने हो यो, कतै ओह्रालो मात्रै
यसलाई यता यता लगेर यसो गर न।
ओह्रालो मात्रै मिल्दिरहेछ। अब कि झोला ढाएर टेन्सन फेरि
हो यसरी क्या। ल सामान यति धेरै हालिसक्यो। ल कहाँ छ त खोइ? ल
तपाईँले के बार्गेनिङ
त खोइ 800 त्यो उता हो है त, थाहा पाउँछ नि उता।
तपाईँ फलो गर्नु आउनु कि के गर्ने हामी?
तपाईँहरू चाहिँ ए भाइ तपाईँलाई थाहा हुन्छ होला नि त्यो गोकर्ण त्यो हनुमान चोकदेखि अलिकति माथितिर त्यो के भन्छ यो उत्तर बाहिनी चोक थाहा छ नि तपाईँलाई?
हनुमान चोक मलाई थाहा छ। उत्तर बाहिनी किन थाहा
हो उत्तर बाहिनी चोकदेखि चाहिँ म त्यहीँ पुग्छु होला सायद।
यसो गर्नु, तपाईँ उत्तर बाहिनी चोकमै बस्नु अगाडि हुनुभयो नि, अनि म अगाडि भयो नि त्यहीँ बसौँ।
अँ कहाँबाट जानुहुन्छ तपाईँ? यो ऊबाट
होइन, सिधै बौद्धबाटै जाने नि अब त।
बौद्धबाट जानुहुन्छ?
जाम हुँदैन अब त।
ल त्यहाँबाट जाउँ न त है त।
हुन्छ
यो भ्यानलाई तपाईँ फलो गर्नु।
हुन्छ, ऊ यहाँबाट सँगै निक्ल्यो होला, म फलो गराउँछु।
ल ल है त, ल बिस्तारै आऊ है त, हामी गइरहेको छौँ। ल ल ट्रली पर्दैन यहाँ उनीहरू लग्छ।
ट्रली राख्नु।
ल ओके, हामी चाहिँ अब सामान भारी सारी लगाएर चाहिँ हामी चाहिँ अब उनीहरूलाई चाहिँ अब भ्यानमा ट्याक्सीमा पठाएर हामी चाहिँ अब ल्यान्ड क्रुजर प्राडोमा चाहिँ हामी जाँदैछौँ। हामी चाहिँ एउटा यो ल्यान्ड क्रुजर प्राडोमा हामी चाहिँ लाग्दैछौँ। अब उनीहरूलाई चाहिँ अलिकति नराम्रै गाडीमा पठाउन आँटेको छु त्यो ट्याक्सीमा। ल हामी लागौँ है त।
ल लु तपाईँको गाडी स्टार्ट गर्नु होला।
हट, आवाज पनि कस्तो खतरा दिन्छ नि हाम्रो ल्यान्ड क्रुजरको चाहिँ।
वेट राम, जोसै कडा भयो यो त।
ओके,
ल दौडम।
हामी चाहिँ अब लाग्दैछौँ त्यो गेट देखाउनु। अब गेटबाट चाहिँ पुरा
गेट त यहीँ सर्लक्क देखिसकेको छ, हामी चाहिँ लागिसकेको छौँ मेडमा त। अनि यहाँ नहोस् होइन, गइसकेको यो ट्याक्सी होइन, त्यो त रोयल केक पनि ल्याइरहेको थियो।
यहाँ ट्याक्सीमा एउटा कुरिरहेको छ यो।
ओहो,
ए होइन,
ऊ त्यो अगाडि गइरहेको हो। हन हन
सिटबेल्ट किन लाइनस् भन्छ क्या फेरि। यहाँ त म त काबु हराउनु भयो भएको छ त हौ।
के रमाइलो भइरहेछ नि
एकदम। आज चाहिँ अब रातको कति बजे? 11, 9, 10 बजिसक्यो।
10 बज्न आँट्यो,
10 बजीसम्म हामी 7 बजीदेखि कुरेको, बल्ल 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 बल्ल।
तर खुल्लामा दौडाउनुको मजै छुट्टै रहेछ। हेर्न त अहिलेसम्म कति जाममा परेको थियौँ हामी।
है त आमामामा, आउँदा त्यस्तै जाम अनि पुरै फेरि त्यस्तै 2-3 घन्टा। हाई गर चल्लो, हाई गर, हेलो, यता यता यता, हाई हाई।
हेलो हेलो हेलो। ए के परेछ सधैँ त राति घुमेर आउँदा त घरमा आउँथ्यो, आज त कहाँ भन्दा।
आहा, हाम्रो इप्सा आइपुगेको छ यहाँनिर।
हेलो हेलो
सिङ्गापुरमा जन्मेर चाहिँ नेपालमा चाहिँ ल्यान्डिङ भएको छ।
हाई।
हाई।
नजाउँदा घुलमिल भएपछि छोड्दैन।
बिस्तारै थाहा हुन्छ।
काम्दैछ जाडोले, काम्दैछ जाडोले।
ठ्याक्कै नितु जन्माएछ, नितुले नितु नै जन्माएछ।
एयरकन घटाउँ।
आहा, यो कहाँ इप्सा?
बाजेहरू
उठ्यो
मेरो स्वर त यहाँ
के भएर उतैबाट?
ऊ त
गीत गाउनु भयो क्या रातभरि फेरि।
बिरामी हुँदै
अघि नै ऊ क्लिनिक गएर उसले छेरेर आएको मान्छे यस्तो लिएर डाइरिया लगाएर।
म कस्तो मोटाइछु त अनि होला है।
ए ए ए तपाईँ त कहाँ मोटाउनु भयो, त्यस्तै हुनुहुन्छ,
म चाहिँ मोटाएँ नमिठो
सम्झाउनु दाइलाई दुःख दिन्छ।
मोटा गर उस्तो हो र,
74 हौ मैले त।
अलिक मोटो।
म त जतिको त्यति छु।
अग्लो भएर र अलिक खपेटे खपेटे देखिने कि होइन।
ओखनी लाइन गइमा खोइ फुकाले त चाँडो।
उताबाट आउँदाखेरि पनि त नि पुरै विदेशी जस्तो देखिन्छ, आफूलाई त अग्लो देखिन्छ होइन, खोइरे जस्तो देखिन्छ नि होइन कान्छा? ए इप्सा, के बोकेको तिमीले त्यो? एउटा सेन्ट, एउटा के र होइन? किन घोक्दैछ र?
This is danger. के भन्छ टेन्सन।
ए।